हरिबहादुर, ओ हरिबहादुर, कति कहाँ कहाँ जान्छ यो? ओ हरिबहादुर, ओ हरिबहादुर, कान छैन कि क्या हो?
के हो, के हो, कति? ए के हो, के काम छैन? ए हरिबहादुर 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 भनिरहनु पर्छ।
हरिबहादुर हजुर भन्नु पर्दैन?
ए मदन बहादुर हो, उसले म पनि हरिबहादुर भने हजुर भन्छ।
हजुर। ए हरिबहादुर, ओहो, आज त मिठो छ हजुर भन्यो नि।
हजुर,
के छ हालखबर तिम्रो?
मेरो हालखबर होली छ, होली छ, होली, होली।
होली छ आज कि भोलि? भोलि। आज पनि आज पहाडतिर होली, तराईतिर भोलि होली।
आज सबै पहाडतिर होली, भोलि तराईतिर होली। अनि तिम्रो चाहिँ के छ हालखबर?
मेरो ठिकै छ, अलिकति खुट्टाले कमजोर भइरहेको छ, अहिले सबै ठिक छ।
तिमीले खुट्टाले खसीको खुट्टा खुवाउ न, तिम्रो खुट्टा खसीको खुट्टामा हाल न,
खसीको खुट्टा, मेरो खुट्टा खसीको जस्तो भयो के गर्नु फेरि?
तागत लाग्छ नि। त्यसो गरेर कसो होला?
ए हरिबहादुर, तिमी अहिले कहाँ जानु लाग्यो?
ए म जहाँ गए पनि तिमीलाई के मतलब, सबै कुरा तिमीलाई भनिरहनु पर्छ?
के तालको मान्छे कहाँ जानु लाग्यो कुरो
यहाँ जान्छु, यसो खान्छु, यसो गर्छु भने तिमीलाई भन्नुपर्छ?
भन्नु भने कहाँ जानु लाग्यो त्यति भन्नु भने
तिमी कहाँ जान्ला? तिमी
म कहीँ पनि जानु लाग्यो भने म बानेश्वरमा बस्नु लाग्यो यहाँ। तिमी कहाँ जानु लाग्यो भन न खुरुका।
म तिमी कहाँ जान्ला भन न। तिमीले चाहिँ भन्न नहुने, मैले चाहिँ भन्न हुने।
अब म कहीँ जाने मेरो कामै छैन कि अहिले। मलाई अहिले
म यो शत्रु गते भन्ने फिल्म नहेर्नु जान लागेको,
शत्रुको त्यो फिल्म हेर्न जानलाई त्यो भनि भइहाल्छ नि त।
हेर्न नहेर्नु जान लागेको।
नहेर्न जानु लाग्यो शत्रुको नहेर्न जानु लाग्यो।
ए त्यस्तो शत्रु गते भन्ने पनि हुन्छ। 1 गते 2 गते 3 गते हुन्छ, 31 गते 32 गते हुन्छ, शत्रु गते भन्ने त्यस्तो पनि हुन्छ।
अब फिल्मको नामै शत्रुको छ त हुँदैन।
ए शत्रु गते चोर तिथि होइन, त्यस्तो त्यस्तो राखिदियो भने अनि यो 2074 साललाई चाहिँ 2074 साल भन्यो भने के गर्ने?
तिमी शत्रुको त्यो हेर्ने कि नहेर्ने ल भन।
ए म त को को छ यसमा?
कस्तो राम्रो हिसी परेको हँसाउने कलाकारहरू छन्, दिपक राजगिरी छ, किरण केसी छ, दिपाश्री निरौला छ,
ए हो, ए
मोहित वंश आचार्य छ, यमन श्रेष्ठ पनि छ।
ए अनि मदन कृष्ण छ,
मन किन अलिअलि छ,
मदन कृष्ण किन छ?
अलिअलि खेलेको छ, थोरै खेलेको छ।
उसले त हेर्न जानुपर्छ कि क्या हो?
थोरै जाने बेला मलाई पनि टिकट लिएर है।
टिकट त्यो हुलाको टिकट हो, तिमीलाई म हुलाको टिकट टाँसेर त्यहाँबाट पठाइदिन्छु म। त्यसो गरेर कसो होला?
हुलाको टिकट यहाँबाट अर्को ठाउँमा पुग्यो भने के गर्ने? आ खुर्को लिएर है।
ल ल ल ल ल
ल ल ल, म अहिले जान्छु है।
ल, चैत्र 9 गते 17 गते है,
ल ल, चैत्र 9 गते शत्रुको ल ल गएँ है।
चैत्र 9 गते 17 गते।
Thank you very much. राजा राजेन्द्रलाई धेरै धेरै धन्यवाद। मेरो बारेमा यति राम्रो कुरा बोलिदेऊ, यति झुट त मेरो आमाले मेरो बारेमा बोलेको थिएन। Thank you very much. भाग्यमानी भए। त्यहाँ स्टेजबाट नमस्कार दिएपछि मैले भाग्यमानी दिएँ। ह्याप्पी होली, ह्याप्पी होली सबैलाई। Happy Holi. Thank you very much. राजा राजेन्द्रले what the flop भनेर मलाई झन्डै फ्लपै पारिसकेको थियो यार। Okay, tick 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 time start right. म नमन गर्न चाहन्छु मदन बुवा हरि दाईलाई, चरण स्पर्श गरेर। यो मेरो जीवनको पहिलो होली हो जहाँबाट मसँगै रङ्गिने मौका पाएँ। यस, सो भाङ खाएर आएको मान्छेहरूले होरा भनेर दिइरहेछन्। खैर, शत्रु गतेको निमित्त यो कहिले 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 किरण बुवा, ए किरण बुवा कहिले हो रे यो फिल्म? चैत्र 2 गते होइन, 9 गते होइन? चैत्र कति, 6 गते रे? चैत्र 9 गतेदेखि शत्रु गते लाग्दैछ। 35 गते पनि भन्दैन छु। ऊ अर्कोले 45 भन्दैछ। यो सबै महादेवको बुटीको कमाल हो। सबै आफ्नो आफ्नो धुनमा मस्त हुनुहुन्छ। अहिले चाहिँ बानेश्वरमा मलाई चाहिँ के लाग्यो भने सलमान खान कति पो गते आउँदैछ भन्ने सुनेको थिएँ। अहिले सबैजना सलमान खान जस्तो देखिरहनु भएको छ। रङ लगाएपछि ऊ अर्को सलमान खान यहाँ पनि हुनुहुन्छ, दिपेन्द्र खनियाजी।
दिपेन्द्र खनिया सर प्लिज एकचोटि आइदिनुहोस् न माथि, प्लिज। दिपेन्द्र खनिया सर चाहिँ अहिले एकदमै ह्यान्डसम देखिनु भएको छ। रङ यति सधैँ लगाइरहनुहोस्, तपाईँलाई सुहाउँछ पनि होइन। खासमा रेडियो अडियो एउटा यस्तो ठाउँ बन्यो जसले हामी जस्तो हास्य कलाकारलाई एउटा ठाउँमा ल्याउने एउटा भनौँ न, this is one of the place. त्यही भएर मलाई पहिला रेडियो अडियो सुरु गर्दाखेरि म पनि एउटा रेडियोमा काम गर्थेँ। त्यो बेला भन्थेँ हँसाएर कति सक्नु, कति दिन लामो जान्छ भनेको कति वर्ष कट्यो रे?
10 वर्ष पुरा भयो।
10 वर्ष पुरा भइसक्यो लेडिज एन्ड जेन्टलमेन, 10 वर्ष। र म बाचाका साथ भन्छु अझै 1000 वर्ष जान्छ यो रेडियो अडियो। जय शत्रु गते। भयो, त्यति हो, तपाईँको काम गरिदिनुहोस् यतिभन्दा बढी। अब म नेपालकै सबैभन्दा आँटी मान्छेलाई स्टेजमा बोलाउन चाहन्छु, जो यति आँटिलो हुनुहुन्छ कि भनेर साध्य छैन। नन अदर देन मेरो बुवा किरण केसी। आमा, उहाँलाई आँटिलो किन भने भन्दाखेरि नेपालमा चलचित्र बनाउनु जस्तो रिस्कको काम केही पनि होइन, त्यही पनि रिस्क लिएको ल्याइ गर्ने। आमा, ल हेर, बुवालाई शत्रुगतिको लागि हार्दिक मङ्गलमय शुभकामना। म ग्यारेन्टी लिएर भन्छु होइन, शत्रुगते one of the biggest blockbuster हुन्छ नेपालको। नाट्येश्वरीको कृपा रहन्छ। तपाईँले मलाई एउटा आशिष दिएको अहिले पनि याद रहन्छ मलाई। म रेडियोमा बोल्दा बोल्दै बुवाले मलाई भन्नुभएको थियो, त नाट्येश्वरीको कृपा तँलाई हमेसा रहिरहन्छ, त जा भन्ने भन्नुभएको, अहिलेसम्म गएको गई छु। बुवालाई नमन र शत्रुगतिलाई हार्दिक बधाई। अब के भनौँ, हुन त म हृदय मदाईको अगाडि बोल्ने लियाकत राख्ने मान्छे नै होइन, त्यही पनि यति बोल्ने हिम्मत आयो उहाँहरूको अगाडि, तपाईँको अगाडि उभिने म लियाकत आयो, त्यसको लागि thank you very much. अब म चाहिँ हरिदाई देख्ने बित्तिकै कस्तो लाग्छ भन्दाखेरि जहिले पनि जे पनि अवस्थामा जुन पनि कलाकारिता गर्न सक्ने मान्छे जस्तो लाग्छ अवश्य पनि। तर मेरो फेभरेट चाहिँ हरिबहादुर हो सर। हरिबहादुरले देश चलाउनु पर्ने हो वास्तवमा भन्यो भने।
ए यो हरिबहादुरले देश चलाएको भए है, चलेको चले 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 चलेको। नेपाल बन्द भनेको कहिले पनि हुन्थेन। नेपाल चलेको चले चलेको चले चलेको चले चलेको चले चलेको चले।
सो हरिबुवालाई, हरिदाईलाई हार्दिक नमन, मदन बुवालाई हार्दिक नमन। र मलाई खासमा हँसाउनु भनेको थियो, के हँसाउनु, म आजकल हँसाउन छोडिदिइसकेँ, किन भन्दाखेरि यहाँ पोलिटिसियनले हँसाइरहेछन्, एनजिओ आइएनजिओले हँसाइरहेछ होइन, नेपालको सडकले हँसाइरहेछ। त्यसकारण हामी हास्य कलाकार सब फितलो पुगेका छौँ। यो होलीमा जति रङ्ग हामीले लिएको छौँ, यो रङ्गीन रङ नेपालमा पनि छाओस्। हामी सबैलाई यो रङले 12 महिना 12 काल यो चाहिँ खुसी दियोस्, त्यति भन्न चाहन्छु। र राजा राजेन्द्रलाई पनि बोलाउन चाहन्छु। राजा राजेन्द्र प्लिज आइदिनुहोस्। कपाल पनि ब्लू कलरको बनाएर आएको छ। राजा राजेन्द्र एउटा यस्तो हास्य व्यङ्ग्यको पिलर हो जसले चाहिँ जसको रड पनि बलियो छ, सिमेन्ट पनि मजबुत छ र यति राम्रो मान्छेहरूसँगको सहकार्य गर्न पाएको छु।
जसको रड कमजोर छ अरे।
Thank you very much. शत्रुगतिलाई शुभकामना र शत्रुगतिले मित्रता गाँसेर जान्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। Thank you very much Raja for giving me this platform. Thank you very much. सबैलाई ह्याप्पी होली। Thank you. ठिक छ त, यो जे छ कि बकलोलको कुरा गर्नुभएछ क्या हामीलाई होइन। खासमा कुरा के छ कि तराईमा हामी भोलि मनाउँछौँ के, आज यहाँ होली हो, तराईमा भोलि हो। र भोलि जसले मनाउँदैन होली त्यसलाई मारिदिन्छु यो राजा राजेन्द्रले बच्चनको गोली। साफ जुङ्गा पनि ब्लू बनाएछ। अनुहार हेर्दाखेरि यस्तो लाग्छ कि रेडियो अडियोले 6 महिनादेखि तलब दिएको छैन, तर तलब नपाएर पनि यति खुसी हुने पहिलो मान्छे हामी देखिरहेछौँ। भगवान कसम कार्यक्रमको हेर्नुहोस् प्रस्तुता साला स्लिम हुँदै गइरहेछ। र रेडियो अडियोको मालिक हेर्नुहोस्, यताबाट हेर्दाखेरि वो जस्तो लाग्छ।
मान्छे व त्यसमाथि जनै लगाइदिनुपर्छ, ब हुन्छ। Thank you very much, I love you, thank you.